त्यतिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। तपाईँले कति बेर बोल्नुभयो? तपाईँ बोल्नु नि त, मैले दिइहालेँ टाइम। ओके, मलाई केही पनि भनेको छैन, म त्यति लामो केही छैन भनिरहेको छु सुरुमै, भनेपछि नेपालीमै बोलेको छु त हजुर। उहाँ मधेसी होइन नि, किनभनेदेखि सबैले पोलिटिक्स गरेको छ, पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने, कहिले कोसित मिल्ने, कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिएको छ।
निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायलाई निर्देशन गरौँ। धावन मार्गको लम्बाइ है, यो मलाई पनि अलिकता यो मैले हिजो अलिकता सरसर गर्दा धावन मार्गको लम्बाइ सम्पूर्ण काम नसकिँदै सम्पन्नताको प्रमाणपत्र दिएको छ भन्ने छ। DPR, EIA लगायत विभिन्न रिपोर्टहरूमा गम्भीर त्रुटि पाइएको छ। व्यावसायिक सञ्चालकका लागि ठोस कार्ययोजना बनाइएको पनि देखिएन। लगायत यावत कमी कमजोरीहरू प्रारम्भिक स्थलगत अनुगमनमा देखिएका छन्। त्यसकारण यसमा गम्भीर छानबिन हुनुको विकल्प छैन। तर अनियमितता संलग्न पदाधिकारीहरू भनेर केही व्यक्तिहरूको नाम किटान गरेका छौँ भने यही प्रतिवेदनले देखाएको त्रुटि भए गरेका अत्यन्त कैयौँ व्यक्तिहरूको नाम किटान गरेको छैन।
जसले रिठे डाँडा काट्नको निम्ति बजेट एलोकेट गर्यो डिजी, उसको नामै लेख्नु भएको छ। बिचका केही एक दुईजना डिजीको लेख्नु भएको छ, अनि सातौँ आठौँ नौ कति तहका कर्मचारीको लेख्नु भएको छ। ती हरेक मान्छेको त्यसमा बदमासी के थियो त? उनीहरूलाई जब कारबाहीको सिफारिस गर्ने हो भने त हरेकको अलग अलग डिस्क्रिप्सन चाहिएला नि त। फलानाले यो गल्ती गरेको हुनाले कारबाही हुनु पर्यो, फलानाले त्यो गल्ती गरेको हुनाले कारबाही हुनु पर्यो भन्ने कुरा पनि चाहिएला। तर त्यसको पुष्टि हुने पर्याप्त आधार चाहिँ त्यहाँ देखिँदैन। र मलाई के लाग्छ भने व्यक्तिहरूको सन्दर्भमा बायस भएर के कारणले रिस उठेको छ, त्यो चाहिँ कहाँ चाहिँ त्यो रिस उठेको बिरालो कहाँ गएर तपाईँको रुख चिथोर्छ भने जस्तो गरेर त्यहाँ चाहिँ नामहरू कतिपय उल्लेख भएको छ।
यसलाई अख्तियारमै पठाउने हो, अख्तियारले नै छानबिन गर्ने हो, अख्तियारकै यो कार्यक्षेत्रभित्र परेको हुनाले यसमा धेरै कुरो नलेखेर अख्तियारमा गएर अख्तियारलाई चाहिँ आवश्यक छानबिन गरेर अगाडि बढाउने भनेर लेख्नु नै राम्रो होला जस्तो मलाई लाग्छ।
यदि त्यो एयरपोर्ट त्रुटिपूर्ण छ भने त्यहाँ एउटा हेलिकप्टर पनि उडान गर्न मिल्दैन, अवतरण गर्न मिल्दैन। एयरपोर्ट भनेको त्यति सेन्सिटिभ कुरा हो। जुन कुरा यो उपसमितिको मान्यज्यूहरूले लेख्नुभएको छ, यसले धेरै ठुलो बहसको माग गर्छ, धेरै ठुलो बहसको माग गर्छ। एयरपोर्ट प्राविधिक हिसाबले गलत छ भने 2023 को जनवरीदेखि आजसम्म नियमित उडानहरू त्यहाँ कसरी भएको छ, चाहे त्यो डोमेस्टिक होस् अथवा इन्टरनेसनल हो, यो एउटा गम्भीर प्रश्न हो। प्राविधिक त्रुटि भएको एयरपोर्टमा हाम्रो नागरिक उड्डयन प्राधिकरणले किन विमानहरू उडान र अवतरण गरेका छ, त्यसलाई आइकाओले किन सर्टिफाइड गरेका छ? र यो प्रतिवेदनमा उठाइएका सबै कुरा पनि विज्ञता र प्राविधिक हिसाबले पुष्टि हुन सक्दैन। त्यस कारणले विज्ञ र प्राविधिक व्यक्तिहरूबाट, संस्थाहरूबाट यो प्रतिवेदनमाथि छलफल हुनुपर्छ। सभाज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ उठाइएका एक दर्जन जति प्रश्नहरू, कतिपय प्रश्नहरू अर्थ मन्त्रालयले जवाफ दिनुपर्नेछ, विशेष गरी यो भन्सार छुट सम्बन्धी। कतिपय कुराहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वले जवाफ दिनुपर्नेछ। कतिपय विषयहरू नागरिक उड्डयन प्राधिकरणको पदाधिकारी र नेतृत्वले जवाफ दिनुपर्ने विषयहरू छन् र कतिपय अरू सम्बन्धित निकायले जवाफ दिनुपर्ने विषयहरू छन्। त्यसकारणले यहाँ उठाइएका 10-12वटा एक दर्जन जति प्रश्नहरूलाई सम्बन्धित निकायबाट पुष्टि हुने गरी छलफल होस् भन्ने म चाहन्छु। उहाँहरूको राय हामीले बुझ्नुपर्छ। किन उपस्थित देखिरहेका छैन, उहाँहरूको पनि विचार सुनेर अनि हामीले भन्न पाएको भए त राम्रो हुन्थ्यो, किन उहाँहरूले फरक मत लेख्नुभयो। तर मैले उहाँहरूको भिन्न मतलाई पनि हेरेँ, त्यो हेर्दा केही गम्भीर प्रश्नहरू यो भिन्न मतमा पनि उठेको छ। विशेष गरी के उठेको छ भने यो छलफलको मेथोडोलोजी नै भएन भन्ने कुरा उठाउनु भएको छ तारा लामाजीले पनि गोकुलजीले पनि। मेथोडोलोजी भन्नाले यहाँ कतिपय मानिसहरूको बारेमा प्रश्न उठाइएको छ, ती मानिसहरूसँग सोधपुछै भएको छैन। सोधपुछै नभइकन उनीहरूलाई कारबाहीको लिस्टमा राखिएको छ। सोधपुछ भएर उनीहरूले त्यसमा के जवाफ दिए यसको प्रतिवेदनको अङ्ग बन्नुपर्छ, अनि मात्रै उनीहरू गलत हुन् कि सही हुन् भन्ने कुरा निश्चित हुन्छ। प्राविधिक त्रुटि छ भनेर भनिएको छ। एक ठाउँमा एयरपोर्टको सन्दर्भमा यो गम्भीर प्राविधिक त्रुटि छ भनिएको छ। अब एयरपोर्टको प्राविधिक पक्षलाई सर्टिफाइड गर्ने मूलत इन्टरनेसनल्ली आइकाओले हो। त्यो एयरपोर्ट प्राविधिक हिसाबले ठिक छ कि छैन भनेर सर्टिफाइड गर्ने आइकाओले हो, उडाउन ठिक छ कि छैन भन्ने कुरा आइकाओले गर्ने हो। अब आइकाओले चाहिँ पोखरा क्षेत्र विमानस्थल चाहिँ 4D क्याटेगोरीको विमानस्थलको रूपमा उडान गर्न योग्य छ भनेर सर्टिफाइड गरेको छ। अब हाम्रो उपसमितिले त्यो सर्टिफाइड गरेको कुरालाई कसरी बदर गर्न सक्छ? त्यो एयरपोर्ट गलत छ भन्ने कुरा कसरी प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भनेर त्यो कसरी गर्न सक्छ, होइन? त्यो गम्भीर प्रश्न हो। र यसमा मेरो भनाइ के छ भने
जस्टिफिकेसन गर्नको लागि, त्यसलाई चाहिँ ठिकै हो भन्नको लागि जुन जुन प्रक्रियाहरू अपनाइयो त्यो अहिलेसम्मकै हामीले हेर्दाको नीतिगत रूपमा ठुलो चाहिँ भ्रष्टाचार हो भन्ने ठहर गरेका छौँ। त्यसै गरी कर छुटका कुराहरू छन् र त्यो निर्माण प्रक्रियामै भएका अनियमितताका कुराहरू हामीले औँल्याएका छौँ र कतिपय विषयहरू प्राविधिक विषयहरू छन् जो फेरि पनि भन्छु सम्बन्धित निकायले अध्ययन गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अध्ययनले यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा व्यापक रूपमा आर्थिक रूपले प्राविधिक रूपले अनियमितताहरू भएका छन् भन्ने कुराको निष्कर्ष निकालेको छ। अब त्यसलाई सम्बन्धित निकायले थप अध्ययन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। म एउटा दुःख व्यक्त गर्न चाहन्छु कि कतिपय साथीहरूले प्रतिवेदनसम्म नपढिकनै समितिले हचुवाको भरमा प्रतिवेदन ल्यायो, अध्ययन नै नगरी ल्यायो र भेस्टेड इन्ट्रेस्टका आधारमा यो प्रतिवेदन बन्यो भन्ने जस्ता कुराहरू आयो। त्यसप्रति म चाहिँ गम्भीर दुःख र आपत्ति व्यक्त गर्दछु। यो पटक पटक बैठक बसेको छ र पटक पटक छलफल भएको छ, सम्बन्धितहरूसँग परामर्श पनि गरिएको छ, उनीहरूलाई सोध्ने बुझ्ने कामहरू पनि भएको छ र हामीले प्राप्त गरेका कागजातहरूको आधारमा हामीले खास गरी यो ठेक्का प्रक्रियाको प्रारम्भमै जुन मूल्यमा ठुलो मात्रामा तलमाथि गरियो र त्यसलाई जस्टिफिकेसन गर्नको लागि, त्यसलाई चाहिँ ठिकै हो भन्नको लागि जुन जुन प्रक्रियाहरू अपनाइयो त्यो अहिलेसम्मकै हामीले हेर्दाको नीतिगत रूपमा ठुलो चाहिँ भ्रष्टाचार हो भन्ने ठहर गरेका छौँ। त्यसै गरी कर छुटका कुराहरू छन् र त्यो निर्माण प्रक्रियामै भएका अनियमितताका कुराहरू हामीले औँल्याएका छौँ र कतिपय विषयहरू प्राविधिक विषयहरू छन् जो फेरि पनि भन्छु सम्बन्धित निकायले अध्ययन गरेर टुङ्गो लगाउनुपर्छ र यसमा म माननीय सदस्यहरूलाई आग्रह गर्छु, अब यो धेरै लामो हामीले अल्झाइराख्नुपर्ने विषय होइन र हामी आफै अन्तिम टुङ्गो लगाउने निकाय पनि होइन। लेखा समिति एउटा नियामक निकाय हो र यसले सुशासनको सम्बन्धमा र खास गरी आर्थिक अनियमितताको सम्बन्धमा औँला ठड्याउने र सम्बन्धित निकायलाई कारबाहीका लागि अध्ययन गर्नका लागि सिफारिस गर्ने निकाय हो र लेखा समितिले बनाएको उपसमितिले अध्ययनपछि ल्याएको यो प्रतिवेदनलाई पास गरेर अब सम्बन्धित निकायमा थप अध्ययन गरेर कारबाही गर्नको लागि अगाडि बढाउन यो बैठकले निर्णय गरोस्, आजको बैठकले टुङ्ग्याओस् र यो धेरै विवादित विषय नबनाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले यो परियोजना अथवा यो प्रतिवेदनको बारेमा यो निर्माण कम्पनीले जुन भर्खरै एउटा विज्ञप्ति निकालेको छ, यसप्रति पनि त्यो उपसमितिको संयोजकको हैसियतले मेरो गम्भीर ध्यान आकर्षण भएको छ र लेखा समितिले नै यसलाई गम्भीरतापूर्वक हेरोस् भन्ने चाहन्छु। यस्तो गर्न मिल्ने हो कि होइन? एउटा सार्वभौम संसदले निर्माण गरेको समिति र त्यो समिति अन्तर्गतको उपसमितिले तयार गरेको अथवा सार्वभौम संसदले तयार गरेको यो प्रतिवेदन उप यसरी विज्ञप्ति निकालेर त्यसमाथि पनि एकदमै भ्रमपूर्ण भाषाहरू प्रयोग गरेर र तल्लो स्तरको भाषाहरू प्रयोग गरेर विज्ञप्ति निकाल्नु उचित हुन्छ कि हुँदैन र अहिले प्रतिवेदन विचाराधीन रहेको अवस्थामा अथवा छलफलमा रहेको बेला यस प्रकारका प्रभाव पार्ने कोसिस गर्नु उचित हुन्छ कि हुँदैन, यो लेखा समितिले यसमा चाहिँ छलफल गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले धेरै कुरा भन्दिनँ कि विज्ञप्तिमा नेपालको सरकारी सञ्चार माध्यम सरकारको नियन्त्रणमा भएको गोरखापत्र संस्थानमा यस प्रकारको विज्ञप्ति प्रकाशित गरेर 2000 जनवरी 1, 2023बाट चाहिँ नि त्यहाँ व्यावसायिक रूपमा उडान भइराखेको छ भन्ने मात्र होइन, यति यात्रु आवत जावत गरे भन्नेसम्म लेखेर भ्रम विस्तार गर्न पाइँदैन। अहिलेसम्म त्यहाँ पोखरामा अन्तर्राष्ट्रिय स्तरको, क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक उडान भएको हामीलाई जानकारी छैन भने यहाँ त लाखौँ यात्रु आवत जावत गरे र चाहिँ यो विमानस्थल सुचारू छ भन्ने जस्ता प्रचार गर्ने मात्र होइन कि यो प्रतिवेदनमाथि जुन प्रकारको प्रश्नहरू उठाइएको छ र उपसमितिमाथि जुन किसिमका भ्रमपूर्ण आक्षेपहरू लगाइएको छ त्यसको म कडा प्रतिवाद गर्न चाहन्छु र म समितिको ध्यान आकर्षण गर्न चाहन्छु र अहिले छलफलको क्रममा फेरि म आफ्नो कुरा राख्छु र म फेरि पनि यो समितिलाई आग्रह गर्न चाहन्छु यो प्रतिवेदन आज पारित भएर अगाडि बढोस्।
यदि त्यो एयरपोर्ट त्रुटिपूर्ण छ भने त्यहाँ एउटा हेलिकप्टर पनि उडान गर्न मिल्दैन, अवतरण गर्न मिल्दैन। एयरपोर्ट भनेको त्यति सेन्सिटिभ कुरा हो। जुन कुरा यो उपसमितिको मान्यज्यूहरूले लेख्नुभएको छ, यसले धेरै ठुलो बहसको माग गर्छ, धेरै ठुलो बहसको माग गर्छ। एयरपोर्ट प्राविधिक हिसाबले गलत छ भने 2023 को जनवरीदेखि आजसम्म नियमित उडानहरू त्यहाँ कसरी भएको छ, चाहे त्यो डोमेस्टिक होस् अथवा इन्टरनेसनल हो, यो एउटा गम्भीर प्रश्न हो। प्राविधिक त्रुटि भएको एयरपोर्टमा हाम्रो नागरिक उड्डयन प्राधिकरणले किन विमानहरू उडान र अवतरण गरेका छ, त्यसलाई आइकाओले किन सर्टिफाइड गरेका छ? त्यसैले यो चाहिँ त्यति सामान्य कुरा होइन, यो गम्भीर कमजोरीको पक्ष हो जस्तो लाग्छ मलाई प्रतिवेदनमा। प्रतिवेदनले के भन्छ भने विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले यो अगाडि बढ्नुपर्छ भन्छ। अब पूर्ण रूपमा योग्य भनेको के हो? आज जे चलिरहेको छ त्यो आज चलिरहेको विमानस्थललाई बन्द गर भने हो यो। यदि हामीले यो प्रतिवेदन मान्ने हो भने अहिले जति उडान भइरहेको छ पूर्ण रूपमा छैन, योग्य छैन एयरपोर्ट, यसलाई बन्द गर्नु पर्यो र हिजोकै एयरपोर्टमा चलाउनु पर्यो भन्न खोजे हो। यो त निकै गम्भीर प्रश्न हो, हैन? पूर्ण रूपमा सञ्चालन नभइकन नचलाऊ, व्यावसायिक उडान नगर भनेको छ। मान्य संयोजकजीले भन्नुभयो, उहाँको मैले खास कुरा केही काट्नु पनि छैन, एउटा सिनियर लिडर हो, राजनीतिक मान्छे हो, म रेस्पेक्ट नै गर्छु। तर चाहिँ एयरपोर्टमा व्यावसायिक उडान भनेको संयोजकज्यूलाई मेरो ध्यान आकर्षण छ कि चाहे त्यो डोमेस्टिक होस्, इन्टरनेसनल होस्, प्यासेन्जरहरूको आवत जावत भइसकेपछि त्यो व्यावसायिक उडान हो। चार्टर फ्लाइटहरू व्यावसायिक उडान हुन्, डोमेस्टिक फ्लाइट पोखरामा दैनिक 20-25 वटा भन्दा बढी भएका होलान्, व्यावसायिक उडान हुन्। त्यस कारणले व्यावसायिक उडान र नन व्यावसायिक उडान छुट्याउने संयोजकज्यूले जुन ल्याङ्ग्वेज प्रयोग गर्नुभयो त्यो ठिक हो जस्तो लाग्दैन मलाई, होइन? त्यस कारणले उहाँको मैले केही अरू टिप्पणी गर्न खोजेँ होइन, तर बुझाइमा फरक परेको छ। त्यसपछि अर्को कुरा के छ भने यो विदेशी लगानीसँग सम्बन्धित कुरा हो। विदेशी लगानी खास गरी चाइनिज लगानीसँग सम्बन्धित विषय हो। यो विषयमाथि टिप्पणी गर्दा हाम्रो चाहिँ धेरै ठुलो सावधानी अपनाउनु पर्छ जस्तो लाग्छ। हामीलाई थाहा छ सभापतिज्यू कि विगतमा एमसिसीको बारेमा हामीले गिजोल्दा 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 गरेर अनि एउटा लात छोप्ने टालो एमसिसीमा हामीले पूरक एउटा चाहिँ संसदबाट पास गऱ्यौँ भनेर एमसिसीमा हस्ताक्षर गऱ्यौँ, संसदले रेटिफाई गर्यो, अनुमोदन गर्यो। त्यो बेकार थियो, होइन? त्यो बेकार थियो। त्यो संसदबाट हामीले पास गरेको कुराको केही पनि अर्थ छैन एमसिसीको चाहिँ एग्रिमेन्टमा। तर हामीले केही नेताहरूको लात छोप्न एउटा चाहिँ टालो बनाइदिया हो, त्यसो गऱ्यौँ। त्यसैले यस्ता विदेशी प्रोजेक्टहरू, विदेशी लगानीहरूको सन्दर्भमा जसरी हामीले गिजोल्दैछौँ, यसले नेपाल जस्तो एउटा भूराजनीतिक अवस्थामा भएको मुलुकमा यसले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। हामीलाई थाहा छ त्यो बेला अमेरिकन सरकारका कति हाई लेभल डेलिगेसन यहाँ आए, उनीहरूले नेताहरूलाई भेटेर के भने, सार्वजनिक वक्तव्य दिएर के भने, एमसीसी पास गर्दैनौ भने तिमीहरूलाई हामी कसरी चाहिँ कर्नरमा राख्छौँ भन्ने खालका शब्दहरू प्रयोग गरे, होइन? यो हामीले झलझली देखेका छौँ, सम्झेका छौँ। अब चाइनिजहरूले पनि आफ्नो लगानीमाथि प्रश्न उठ्दाखेरि केही चासो राख्दैनन् भन्ने कुरा चाहिँ होइन होला, होइन? चासो त राख्छन् होला, किनभने उनीहरूको सरकारी प्रोजेक्ट त्यो कन्ट्र्याक्टर हो छन्। भारतीयहरूले पनि यस्ता कैयौँ स्टेटमेन्टहरू विगतमा दिएका छन्, चाइनिजहरूले पनि स्टेटमेन्ट दिएका छन्। यो दिने ठाउँमा हामीले पुर्याइरहेका छौँ, हामी आफू ठिक हुनु पर्यो। त्यसो भयो भने चाहिँ हुन्छ। एमसीसी चाहिँ हामीले जुन बेला सही गरेर आयौँ त्यसको लगत्तै संसदबाट पास गरेको भए गिजोलिने थिएन। सिधा कुरा हो, हाम्रो स्वार्थमा, हाम्रो व्यक्तिगत स्वार्थमा गिजोल्दै लग्यौँ। अनि कुनै पनि लिडरले यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा मेरो चाहिँ पर्सनल कुरा पनि छ, होइन? हामीले चैतको 21 गते होला सार्वजनिक लेखा समितिको बैठकले सम्बन्धित मन्त्रालयमा विगतमा काम गरेको साथीहरू मान्यहरू त्यो अध्ययनमा नबस्ने भनेपछि म भैरवा एयरपोर्टको अध्ययनबाट हटेको छु, त्यसको सदस्य पनि छैन, म संयोजक पनि छैन। अब मन्जु मान्यजी त्यसको संयोजक चुनिनु भएको छ, उहाँले अध्ययन गर्ने हो, छलफल गर्ने हो, जे ल्याउनु होला। त यसमा चाहिँ स्वार्थ गाँसिएका साथीहरू बसेर ल्याएको रिपोर्टलाई यो समितिले कसरी मान्छ? जब तपाईँले मलाई मान्नुहुन्न भने अर्कोलाई कसरी मान्नुहुन्छ? मेरो यो प्रश्न गम्भीर छ, होइन? यो प्रश्न किन गम्भीर छ भने यही समितिको एकजना मान्य सदस्य चाहिँ वन मन्त्री हुँदा रिठे डाँडा काटनको रुख कटानको अनुमति दिनुभयो। त्यो EIA को सप्लिमेन्ट्री रिपोर्टमा उहाँले हस्ताक्षर गर्नुभयो 77/11/14 मा। त्यो क्याबिनेट गयो, क्याबिनेटले त्यसलाई पास गर्यो र त्यहाँ रुख कटानको अनुमति पायो। वन मन्त्री भएर उहाँले सिफारिस गर्नुभयो, जो यो उपसमितिको सदस्य हुनुहुन्छ। उहाँ नै पर्यटन मन्त्री हुनुभयो। पर्यटन मन्त्री चाहिँ जनरली यो क्यानको बोर्ड अध्यक्ष हुन्छ। 78 पौष 11 गते बोर्डको बैठकबाट रिठे डाँडा कटान गर्नको निम्ति 31 करोडको बजेट उहाँकै अध्यक्षताको बैठकले पास गर्यो, जुन कुरामा तपाईँहरूले भ्रष्टाचार भयो भन्ने देखाउनु भएको छ, होइन? त्यो अनि अर्को समितिले के भन्छ भने रिठे डाँडा काट्ने त त्यो चाइनिज कम्पनीले नै गर्नु पर्थ्यो, यो नेपाल सरकारले किन पैसा लगानी गर्यो, क्यानले किन गर्यो, सरकारले किन लगानी गर्यो भन्ने प्रश्न उठाउनु भएको छ। र त्यो बजेट पास गर्ने सदस्य नै त्यसको सदस्य हुनुहुन्छ, मान्यज्यू नै त्यसको सदस्य हुनुहुन्छ। अब एयरपोर्ट राम्रो भयो भनेर प्रशंसा पत्र दिने, चिनको चाबी बुझ्ने, त्यो बेलाको पनि उहाँ नै हुनुहुन्छ, होइन? चिनिया परराष्ट्र मन्त्री आउँदा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई चाबी हस्तान्तरण गरेको छ परराष्ट्र मन्त्रीले, चिनिया काउन्सिलरले। एयरपोर्ट पोखरा एयरपोर्टमा तत्कालीन पर्यटन मन्त्रीजीले, नागरिक उड्डयन मन्त्रीजीले त्यो CAMC को अध्यक्षलाई सर्टिफाइड गर्नुभएको छ, दोस्रोलाई अडाउनु भएको छ, के के गर्नुभएको छ। यो स्वार्थ यहीँ जोडिहाल्यो। त्यहाँदेखि यो प्रतिवेदन कसरी मान्ने, होइन? जब भैरवाको प्रतिवेदन बनाउन तपाईँले मलाई रोक्नुहुन्छ भने यो कसरी मान्ने? यो मान्न सकिँदैन, होइन? यो मान्न सकिँदैन। अर्को तपाईँले अब यो भन्सार छुट दिने कुराको सन्दर्भमा महालेखाको पनि आफ्नो रिपोर्ट छ, त्यसमा मलाई केही भन्नु छैन। त्यसमा पनि नीतिगत भ्रष्टाचार भन्ने कुरा यो प्रतिवेदनले उठाइरहेको छ। तर तत्कालीन अर्थमन्त्री जो अहिले यो उपसमितिको
ठिक छ मान्यज्यू, सुरु गर्नु। होइन मान्य, पहिला पहिला पहिले पहिले
त्यसपछि पुल्चोक क्याम्पसका प्रोफेसरहरूको, त्यसपछि अरू पनि देखिन्छ, त्यसमा केही आइटमहरू बढेको छ, त्यसले 19 मिलियन बढ्यो। राष्ट्र ब्याङ्कको चाहिँ नि मुद्रास्फीतिको दर, त्यसपछि नेसनल यो उपभोक्ता मूल्य वृद्धिको कारणले 50 मिलियन यसमा बढ्यो भनेर उहाँहरूले लजिक दिएको देखिन्छ प्रतिवेदनमा। अब यो लजिक गलत हो कि सही हो त, होइन? किनभने 145 मिलियन चाहिँ यो कन्स्ट्रक्सन हुनुभन्दा झन्डै 3-4 वर्ष अगाडिको इस्टिमेट हो। 3-4 वर्षमै मूल्य कति बढ्यो होला, होइन? यसमा मलाई केही भन्नु छैन। यदि यो बढी लगानी भएको छ, यसमा गडबड छ भने हेरौँला, तर त्यसको लजिक त छ नि त, होइन? लजिक त देखिन्छ। त्यो लजिक काट्ने अर्को एन्टी लजिक चाहियो, एन्टिथेसिस हुनुपर्छ, होइन? एन्टिथेसिस यहाँ देखिँदैन। अब यो एयरपोर्ट चाहिँ 4D क्याटेगोरीको विमानस्थल भनेर आइकाओले, अनि त्यसपछि तपाईँको एयर थाईले चाहिँ नि परीक्षण उडान गरेको छ होइन, आइकाओले त्यो भएको भनेको छ। यो 4D माथि नै प्रश्न उठाएको छ प्रतिवेदनले। अब 4D भनेको जनरली आइकाओको एनेक्सले के भन्छ भने 1800 मिटर लम्बाइको तपाईँको 36 देखि 52 मिटरको हवाईजहाजको त्यो पखेटासम्म भएको न्यारो बडी जहाजहरू बस्ने भनेको छ। अब 4D क्याटेगोरीको एयरपोर्ट होइन भनेर हामीले कसरी भन्न सक्छौँ होइन? 1800 मिटर होइन, 2500 मिटरको रनवे छ होइन, 45 मिटर त्यसको चौडाइ छ, जहाजहरू बसिरहेका छन्, हिमालय एयरलाइन्सले उडान गरिरहेका छ, चाइनिज एयरलाइन्सहरूले उडान गरिरहेका छ, परीक्षण उडानमा पनि हिमालय एयरलाइन्स गएकै थियो, अहिले पनि चार्टर फ्लाइटमा चाइनिजहरूका चाहिँ उडानहरू भएकै छन्। त्यसकारणले यो कुरा हामीले भनिरहँदाखेरि भोलि त्यो एयरपोर्टमाथि चाहिँ अरू प्रश्नहरू उठ्न सक्छन्। कारबाहीको सिफारिस गर्नुभएको छ व्यक्तिहरूलाई, त्यसमा मलाई के लाग्छ भने त्यो ऱ्यान्डमली लेखेको छ। जसले 145 मिलियनबाट 215 मिलियन बनाउने अध्यक्षता गर्यो, त्यसले त्यसलाई पास गर्यो, त्यसको नामै उल्लेख छैन। त्यो बेलाको डिजीको म नाम लिन चाहन्न, त्यो बेलाको डिजीको उहाँहरूले नामै उल्लेख गर्नुभएको छैन। जसले रिठे डाँडा काट्नको निम्ति बजेट एलोकेट गर्यो डिजी, उसको नामै लेख्नु भएको छैन। बिचका केही एक दुईजना डिजीको लेख्नु भएको छ, अनि 7औं 8औं 9औं कति तहका कर्मचारीको लेख्नु भएको छ। ती हरेक मान्छेको त्यसमा बदमासी के थियो त? उनीहरूलाई जब कारबाहीको सिफारिस गर्ने हो भने त हरेकको अलग अलग डिस्क्रिप्सन चाहिएला नि त। फलानाले यो गल्ती गरेको हुनाले कारबाही हुनु पऱ्यो, फलानाले त्यो गल्ती गरेको हुनाले कारबाही हुनु पऱ्यो भन्ने कुरा पनि चाहिएला। तर त्यसको पुष्टि हुने पर्याप्त आधार चाहिँ त्यहाँ देखिँदैन। र मलाई के लाग्छ भने व्यक्तिहरूको सन्दर्भमा बायस भएर के कारणले रिस उठेको छ, त्यो चाहिँ कहाँ चाहिँ त्यो रिस उठेको बिरालो कहाँ गएर तपाईँको रुख चिथोर्छ भने जस्तो गरेर त्यहाँ चाहिँ नामहरू कतिपय उल्लेख भएको छ होइन। र जब प्रारम्भिक बेलाका अधिकारीहरू नै त्यहाँ तपाईँहरूले उल्लेख गर्नुभएको छैन, त्यसपछि निर्णय प्रक्रियामा सामेल भएका व्यक्तिहरू छैनन्, त्यसपछि तपाईँले चाहिँ अब भन्सार छुटको सन्दर्भमा मैले अघि भनिहालेँ, अर्थमन्त्रीहरूको सिफारिसमा अर्थमन्त्रीहरूको निर्णयमा भन्सार छुटको कुरा भएको छ, अर्थमन्त्रीजीहरू यसमा तानिनुहुन्छ कि तानिनुहुन्न होइन, त्यो कुरा पनि महत्त्वपूर्ण छ। त्यसै गरिकन अन्य व्यक्तिहरू जो जो यसमा छ, अब चाइनिजहरूको वक्तव्य आयो त्यसमा अब्जेक्सन गर्नुभएको छ, ठिक छ, तर चाइनिजहरूलाई चाहिँ यो एयरपोर्टको अध्ययन उपसमितिले उनीहरूसँग हामीले कन्सल्ट नै गरेका छैनौँ नि होइन। तपाईँहरूको बारेमा यो प्रश्न उठेको छ, तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरा त एउटा पार्ट हो नि, महत्त्वपूर्ण पार्ट हो नि। चाइनिज चाहिँ कन्ट्र्याक्टर पनि, चाइनिज गभर्मेन्ट पनि, एक्जिम ब्याङ्क पनि त महत्त्वपूर्ण पार्ट हो। उसँग त केही राय सल्लाह नै छैन, छलफलै छैन। छलफल नभइकन उसको बारेमा कसरी चाहिँ हामी लेखिरहेका छौँ, उसले के भन्छ त, उसको प्रतिवाद के छ त यसमा, त्यो कुरा त आउनु पऱ्यो नि त, त्यो प्रतिवाद पनि आएको छैन। अब फ्लाइट प्रोसिडियर बनेन भनेको छ, फ्लाइट प्रोसिडियर 2017-18 मा बनेको छ, 22सम्म बनेन भन्नुभएको छ। फ्लाइट प्रोसिडियर बनाएर चाइनिज कन्ट्र्याक्टर कम्पनीले ल्याएर क्यानलाई बुझाइराखेको छ होइन, त्यो डकुमेन्ट नै हेर्नु भएको छैन होला होइन, डकुमेन्ट हेर्नु पऱ्यो होइन, त्यसलाई पछि 22मा अझै एप्रुभ गरे हो होइन, सबै डकुमेन्ट नै राम्रोसितले हेरेको देख्दिनँ मैले। अब त्यसपछि फाइनल्ली मेरो भनाइ के छ भने यसलाई अलिकति हेलचेक्राइ ढङ्गले हामी गयौँ भने भोलि हामी इन्टरनेसनल आर्बिट्रेसनको ठाउँमा गएर उभिनुपर्ने हुनसक्छ होइन। यस्ता धेरै केसहरू नेपालको आर्बिट्रेसनमा हामी पराजित भएका छौँ, यो सामान्य कुरा होइन होइन। यसमा के भएको छ, गल्ती भएको छ कि छैन कि, राम्रोसितले हेरौँ। तर हचुवाको भरमा हामी चाहिँ यतिलाई कारबाही गरेर यस्तो भएको छ, प्राविधिक ढङ्गले एयरपोर्ट खतम छ, उहाँ छ त्यहाँ छ भनेर भन्दै हिँडियो भने यसले भोलि चाहिँ नेपाललाई आर्बिट्रेसनमा तानेर लाने खतरा हुन्छ। त्यति बेला हामी चाहिँ कुन हालतमा पुग्छौँ विचार गर्नुपर्छ। हाम्रो जस्तो एउटा पार्लियामेन्टले अलि सोची विचारिकनै निर्णय लिनुपर्छ भन्ने लाग्छ।
र प्रस्तुत भएका विषयहरू अत्यन्त सूक्ष्म तरिकाले आएका छन्, चाहे प्राविधिक पक्ष होस्, चाहे वित्तीय पक्ष होस्, चाहे अन्य पक्ष होस्, सूक्ष्म ढङ्गले चाहिँ लेखिएको छ। त्यसका लागि पनि धन्यवाद छ। र मुख्य यसमा चाहिँ कुरा लेखिएको कुरा चाहिँ के हो भने लागत बढ्यो। नेपाल सरकारले 1.45 मा चाहिँ इस्टिमेट गरेको थियो, 2.15 मा सम्झौता भएको छ, त्यहाँ चाहिँ भ्रष्टाचार भयो। 2.16मा भएको 2.15 मा भएको छ, त्यहाँ व्यापक भ्रष्टाचार भयो भन्ने कुरो चाहिँ यहाँ लेखिएको छ। यद्यपि त्यो पुष्टि चाहिँ हुन सकेका छैन।
सम्झौता पनि भएको हो। 1.45मा नेपाल सरकारले पनि चाहिँ सरकारको तर्फबाट लगत इस्टिमेट पनि भयो। हाम्रो सार्वजनिक खरिदले के भन्छ भन्ने चाहिँ अब मूल्य प्रतिस्पर्धी गर्ने हो, टेन्डरमा जाने हो, ट्रान्सपेरेन्सी गर्ने हो र हाम्रो चाहिँ ट्रेजरीको पैसालाई हामीले बढी से बढी प्रतिस्पर्धी गरेर नेपाललाई कम घाटा हुने किसिमले अगाडि बढ्ने नै हाम्रो मुख्य उद्देश्य हो। तर यसमा सार्वजनिक खरिद ऐन लागू हुने कि नहुने, 1.45मा लागत हुन्छ, 2.15मा सम्झौता हुन्छ, त्यो पनि सरकारले गर्छ, क्याबिनेटले गर्छ अथवा नीतिगत निर्णय गर्छ भने यसमा चाहिँ 2.15 हुन पाउने कि नपाउने भन्दा सरकारले यो सम्बन्धमा दुई पटकसम्म एउटा चाइना एयरपोर्ट कन्स्ट्रक्सन कर्पोरेसन भनेको चाइनाको एउटा गभर्मेन्ट चाहिँ होल चाइना हेर्ने चाहिँ यो एयरपोर्ट कन्स्ट्रक्सन कर्पोरेसन रहेछ, त्यसलाई त्यो चाहिँ जिम्मा लगाएको रहेछ, त्यसले 2.64 निकालेर छ। हालाकि हामीले दुई पटकसम्म चाहिँ एकजना चाहिँ पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको संयोजकमा बनाएर छौँ। यो 2.15मा गर्दाखेरि कसरी 2.15 भयो भन्दा यो चाहिँ मूल्य चाहिँ अहिले चाहिँ इन्फ्लेसनको मुद्रास्फीति this and that भनेर उहाँले फेरि 2.15मा गर्नुभएको रहेछ। अब 2.15 हो कि होइन, सार्वजनिक खरिदले गरेर पाउने कि नपाउने? हामी त सार्वजनिक खरिदमा त लागतको चाहिँ प्रतिस्पर्धा गर्ने हो, यो त 81 2.15 भएको छ। अर्को फेरि रविन्द्र श्रेष्ठ भन्ने चाहिँ इन्जिनियरिङ क्याम्पसको चाहिँ एकजना इन्जिनियरलाई चाहिँ तिनजना टिम बनाएर छ, उहाँले चाहिँ 2.23 ठिक छ भनेर लेखिदिनु भएको छ। फेरि अब कसरी 2.23 भन्न सक्नु उहाँले, त्यसको पछाडि के पुष्टि छ? हालाकि हामीले 2.16मा गरेको छौँ, 3.5मा त हालेको होइन। त्यस कारण मलाई लाग्छ हामीले जसरी यो सम्झौता गरेको छ त्यहाँबाट यो सुरु भयो र त्यसलाई पुष्टि गर्ने काम चाहिँ अब सरकारले जवाब दिने हो कि सार्वजनिक खरिदले गर्ने हो कि क्यानले गर्ने हो कि? हामीले लागेको आरोप 1.45को 2.16 कसरी भयो भन्ने कुरो अहिले जुन दसौँ अरबको चाहिँ भ्रष्टाचार भयो भन्ने कुरो छ, हामीले नै दिएछौँ 2.15 16मा, सरकारले नै दिएछ। सरकारले के आधारमा यो मान्यो र सरकारले कसरी यो सम्झौता गर्यो? इन्टरनेसनल नियमै यस्तो हो कि हाम्रो सार्वजनिक खरिदलाई बाइपास गरेकै हो कि अथवा गर्न पाउने हो कि? यसमा एउटा चाहिँ जवाब चाहिँ सरकारले दिनुपर्छ भन्ने मेरो धारणा हो। कसरी भयो यत्रो 6-7 अरबको सुरुमै चाहिँ लागत बढाइएको छ, जुन लागत हाम्रो दृष्टिमा बढ्न हुन्थेन, हाम्रै र मेटेरियल हाम्रै हो। अब यो प्राइस इन्डेक्स र इन्फ्लुएन्सको रेटले बढ्छ भने त्यसको पनि पुष्टि होस्, त्यो रिपोर्ट कहाँ छ? त्यही नै हो भने त्यसलाई मानुला, त्यो गभर्मेन्टले पाउने हो कि त्यो पनि हेर्नुपर्छ। एउटा कुरा त्यो हो। अर्को कुरो प्राविधिक त्रुटिका धेरै कुराहरूमा सूक्ष्म रूपले अध्ययन भएको छ, चाहे त्यो ग्राउन्डको कुरा होस्, चाहे छिन्ने डाँडा काटेको होस्। जहाँसम्म यो छिन्ने डाँडा काटेको कुरो छ, छिन्ने डाँडा चाहिँ मैले पढेको चाहिँ त्यो उसमा चाहिँ एग्रिमेन्टमा त्यो छिन्ने डाँडा चाहिँ छैन, त्यसमा स्कोपमा छैन। जति स्कोपमा हुने हो त्यति पेमेन्ट गर्ने हो, उसले पेमेन्ट गरेको देखिँदैन, उसले त्यो स्कोपमै छैन, क्वान्टिटीमै छैन भने छिन्ने डाँडा 33 करोड रुपियाँ पछि चाहिँ फेरि चाहिँ दिएको छ, काटे अहिले काट्यो होला कि नकाट्यो होला थाहा छैन, काटे निश्चित रूपले काट्यो होला। 33 करोड रुपियाँ नेपाल सरकारको खर्च भएको छ, त्यसको पुष्टि चाहिँ यो चाहिँ त्यो भ्रष्टाचार भन्न नसकिने अवस्था छ, किनभने त्यो चाहिँ स्कोपमा छैन। अब त्यो प्राविधिक हिसाबले त्यो पहिल्यै काट्नु पर्थ्यो, त्यो प्याकेजमा हाल्नु पर्थ्यो, किन हालेर भन्ने एउटा कुरा होला। फेरि यो प्राविधिक त्रुटि छ कि 33 करोड त थप खर्च भएको छ। अर्को यो बेरुजुको सम्बन्धमा मेरो एउटा चाहिँ छुट्टै एउटा तर्क छ। बेरुजु भनेको भ्रष्टाचार होइन। बेरुजु चाहिँ तिन चार किसिमको बेरुजु हुन्छन्, नियमित बेरुजु, सैद्धान्तिक बेरुजु र असुल गर्ने बेरुजु। असुल कसले गर्छ भन्दाखेरि जसले बेरुजु गर्छ त्यसले असुल गर्छ। कहाँ यो बेरुजु कहाँ छ भन्दाखेरि चाहिँ यो पर्यटन मन्त्रालयमा छ बेरुजु। पर्यटन मन्त्रालयको 2 अरब 22 करोड चाहिँ बेरुजु छ। यद्यपि यसमा तर्क के आएको छ भने चाहिँ 71 सालमा ठेक्का भए तापनि यसमा वैदेशिक ऋण सहायतामा यो 75% ऋण हो, 25% चाहिँ यो अनुदान हो।
यसमा लाग्दैन एउटा जनताले ट्याक्स पे गरेको पैसाले अर्को मुलुकमा गएर फेरि हामी ट्याक्स तिर्न सक्दैनौँ भन्नेको सिद्धान्तबाट यो आएको छ। यदि त्यो हो भने सरकारले भनिदिनु पऱ्यो, किन महालेखा लेख्छ? महालेखा त प्रश्न लेखेको छ। फेरि यसपालि 62को चाहिँ प्रतिवेदन मैले हेर्दाखेरि क्यारियर भएन। फेरि हाम्रो त बेरुजुलाई क्यारियर अर्को प्रतिवेदन आउन पर्ने, किन छुट्यो? त्यसका महालेखा परीक्षकले यसको जवाफ दिनुपर्छ। असुल भनेर भनिसकेपछि हामीले असुलभन्दा अरू लेख्न सक्दैनौँ, हामीले छुट दिन पनि सक्दैनौँ, अरू हाम्रो तर्क पनि हुन सक्दैन। वैदेशिक चाहिँ भएको कारणले यो लाग्दै नलाग्ने भनेर एउटा संवैधानिक निकायले प्रष्ट किसिमले लेखिरहेको कुरो हामी चाहिँ त्यसलाई अन्यथा गर्न सक्दैनौँ, हामीले असुलै भनेर लेख्नुपर्छ। तर यो फेरि 62मा किन चाहिँ यो ऊ भएन, यो किन क्यारी अन गरेर महालेखा परीक्षकलाई नै बोलाएर यो कुरो क्लियर हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब यहाँ चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि पहिलो कुरो बेरुजु हामीले चाहिँ जुन हरेक क्लस्टर छुट्याएर बेरुजुमा हामी छलफल गरेकै छौँ। कुन मन्त्रालयको बेरुजु छ त्यसैले असुल गर्ने हो, जुन मन्त्रालय बेरुजु छ त्यसैले तिर्ने हो, त्यही जिम्मेवारी निकाले। किनभने हाम्रो कानुनमा सम्बन्धित मन्त्रालयको सचिव नै लेखा उत्तरदायी अधिकारी हुन्छ, उसैले जिम्मा लिनुपर्छ त्यो। र हामीले असुल गर्ने भनेर लेख्यौँ भने उसले असुल गर्नै पर्छ, जहाँबाट ल्याएर तिरोस्, सरकारले तिर्ने हो कि उसैले तिर्ने हो कि उसले खाएको तिर्ने हो कि, त्यो कुरो भएर असुल गर्नुपर्छ। असुलमा हामी अन्य कुरा लेख्न सक्दैनौँ। यसमा धेरै अगाडि कुरो चाहिँ म जान चाहन्न। अर्को इन्धन भण्डारणको कुरो स्कोपमा छ। 2.20 चाहिँ 22,000 डलरको चाहिँ इन्धन भण्डारण छ। त्यहाँ के भनिएको छ भने इन्धन भण्डारण चाहिँ मा त्यो बिल अफ क्वान्टिटीमा त्यो छ, तर त्यो आयल निगमले बनाएको छ, उसकै खर्चमा बनाएको छ, यसले जमिन मात्रै दिएको हो, त्यो पैसा खर्च भएकै छैन। खर्चै नभएर आयल निगमले बनाएको छ भने त्यो भ्रष्टाचार भएन। तर उसले बनाइ भनेर 2 लाख 22 लाख डलर चाहिँ उसले चाहिँ 2 अरबभन्दा बढी यदि उसले चाहिँ पेमेन्ट गरिरहेको छ भने सिधै भ्रष्टाचार गर्ने हो। किनभने आयल निगमले त्यसमा चाहिँ, मैले आयल निगमसँग सोद्धाखेरि अहिलेसम्म नेपालभरिको आयल निगमको जिम्मा आयल निगमकै हो, त्यो अन्य निकायले बन्न पाउँदैन। जमिनसम्म हामीलाई एभाइलेबल गर्ने हो। त्यसमा हाम्रै मापदण्डमा कहाँ बनाउने, कसरी बनाउने, कस्तो किसिमको चाहिँ मापदण्ड राख्ने, त्यो त हाइली इन्फ्लेमेबल पदार्थ हो त्यो। त्यसकारण आयल निगमको त्यो 2.20 22 जुन छ त्यो 22 चाहिँ उसले खर्च गर्यो कि गरेन? उसले पनि खर्च गर्यो, उसले पनि खर्च गर्यो भने त सिधै भ्रष्टाचार भयो। अनि उसले चाहिँ खर्च गरेर हाम्रो नियम कानुन अनुसार आयल निगमकै खर्च बनेको छ भने त्यसलाई भ्रष्टाचार भन्न सकिएन। खर्च भएर भ्रष्टाचार हुन्छ, ढुकुटीबाट गएर भ्रष्टाचार हुन्छ। त्यो आधारमा मलाई लाग्छ यसमा अलिकति एउटा महालेखा परीक्षकको कुरा हो, एउटा हामीले जुन चाहिँ अहिले चाहिँ आरोप भनौँ यसलाई होइन, जुन जुन हामीले चाहिँ कमी कमजोरी देखेर औँलाएको छ, सूक्ष्म हिसाबले औँलाइएको छ, त्यसलाई पुष्टि गर्ने खालको एकचोटि चाहिँ लिखित अथवा भौतिक नै चाहिँ सोधपुछ गरेर, अनि यसले हामी चाहिँ धेरै प्रमाण जुटाउने संस्था पनि होइन यो। उहाँले जसरी एउटा सूक्ष्म किसिमले अध्ययन गर्नुभएको छ, यो देखेको हुनाले आवश्यक चाहिँ अनुसन्धान छानबिन गरिकन प्रक्रिया अगाडि बढाउँ भनेर हामीले लेख्ने हो। हामी आफैले अभियोजन तयार गर्ने पनि होइन, आफैले चाहिँ कुनै व्यक्तिलाई जेल पठाउने पनि होइन। त्यो अख्तियारको कुरो हो। अख्तियार दुरुपयोग जसले गर्छ त्यसलाई अख्तियारले अभियोजन गर्छ र त्यही आधारमा चाहिँ विशेष अदालतमा चाहिँ जान्छ, त्यहाँ निलम्बन हुने, जाने, तिर्ने ल्याउने उस अदालतको कुरो हो, सम्मानित अदालतकै कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यसमा हामीले चाहिँ यो अहिले जति कुरा चाहिँ उहाँले सूक्ष्म किसिमले चाहिँ यो प्रतिवेदन आएको छ, असाध्य मेहनत गरेर आएको छ, मैले धन्यवाद पनि दिएँ। र यसमा चाहिँ हामीले चाहिँ अलिकति पुष्टि एकपटक चाहिँ महालेखा परीक्षकलाई उहाँले चाहिँ सरकारले गरेको हो कि अथवा असुली अवस्था न असुली भइसक्यो कि लेखेर उसले त साथीमा असुली भयो भने सिधै त्यो असुली गर्ने हो, असुली भएपछि त्यहाँ भ्रष्टाचार हुँदैन। त्यो चाहिँ एकचोटि महालेखा र एकचोटि सरकारलाई नै यो अर्थ सचिवलाई नै सोधेर के भएको हो, 1.45को 2.16 कसरी गर्यो, के आधारमा गर्यो, कुन कानुनले गर्यो, कुन इन्टरनेसनल लले गर्यो, कुन नर्म समात्यौ भनेर त्यहाँ एकचोटि कुरा गर्ने। र अर्को चाहिँ जसरी दुईवटा उसले भन्यो त्यसको एकचोटि दुईवटा कमिटी, एउटा रविन्द्र श्रेष्ठ र एउटा पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको छ। के आधारले बढाएको थियो? 1.45लाई 4-5 वर्षमा चाहिँ यत्रो 6-7 अरब कसरी बढायो? त्यो पनि एकचोटि अध्ययन गरेर यसलाई तुरुन्तै आज भोलि नै हामीले यसलाई धेरै गिजली नरौँ, यसलाई अख्तियारमै पठाउने हो, अख्तियारले नै छानबिन गर्ने हो, अख्तियारकै यो कार्यक्षेत्रभित्र परेको हुनाले यसमा धेरै नलेखेर अख्तियारमा गएर अख्तियारलाई चाहिँ आवश्यक छानबिन गरेर अगाडि बढाउने भनेर लेख्नु नै राम्रो होला जस्तो मलाई लाग्छ। केही कुराहरू चाहिँ सिरियस कुराहरू पनि छ जुन हाम्रो चाहिँ लेखा समितिकै कार्यक्षेत्रको कुरा हो। मूल्य प्रतिस्पर्धा पनि भएन, सार्वजनिक खरिद पनि मान्यन भन्ने कुरो जायज कुरा छ। त्यो जायज कुरालाई एउटा सिटिङमा छलफल गरेर लेख्नुपर्छ र अख्तियारलाई लेखिदिनुपर्छ भन्ने कुरा नै।
धन्यवाद दिन चाहन्छु, मिहिनेतको साथ ल्याउनु भएको छ। सँगसँगै मेरो एउटा बुझाइमा र मेरो एउटा अनुभवमा छानबिन अनुगमनबाट कैयौँ कुराहरू देखा परेको होला र केही व्यक्तिहरूमाथि प्रश्न पनि उठेको छ र त्यो व्यक्तिहरूलाई प्रश्न उठिराख्दाखेरि केही शङ्काको भरमा मात्रै कोड गरिया हो कि भन्ने मेरो बुझाइमा, किनकि जे जे विषयमा उठेको छ टेक्निकल विषयहरू रियालिटी ग्राउन्डमा टेकेर पक्कै पनि अनुसन्धानको हिसाबले अनुगमनको हिसाबले स्थगन अनुगमन पक्कै पनि भएको छ। त्यो हिसाबले व्यक्तिहरूको कुरा उठिराख्दाखेरि त्यो व्यक्तिहरूलाई पक्कै पनि बोलाइएको हो कि होइन, यो जुन एउटा उपसमितिले त्यो बोलाएर अनुसन्धान गरिएको हो कि होइन, कुराहरू विषयमा बयान लिएको छ कि छैन भन्ने विषयमा अलिकति प्रतिवेदनमा खुलस्त आएको छैन। यसमा अलिकति म अन्यलमा परेको छु। र दोस्रो कुरो चाहिँ यदि बोलाइएको यदि थियो भने त्यो व्यक्तिहरूसँग के के विषयमा के के समस्याहरू देखा परेको छ भन्ने विषयमा अलिक कोड गरेर यो प्रतिवेदन अझ तयार भएर आउँदाखेरि अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो बुझाइमा छ। मिहिनेतको साथ आएको छ, सूक्ष्म तरिकाले आएको छ, तर अझ जति खुलस्त तरिकाले आउनुपर्ने त्यो किन आएन भन्ने मेरो एउटा प्रश्न हो। अर्को कुरो चाहिँ हामी चाहिँ भनौँ न एउटा नेपाललाई एउटा समृद्धिको बाटो पनि सोचिरहेको अवस्था छ र कैयौँ हामी हेर्छौँ नेपालको अवस्था र अन्य देशहरूको अवस्थाको हामी कुराहरू गरिराख्दाखेरि हामी नेपाललाई अझ लगानी दशकको रूपमा पनि हेरिरहेछौँ, लगानीकर्ताको रूपमा पनि कसरी भित्र्याउने नेपालमा, नेपालले एउटा कसरी एउटा सुन्दर देश बनाउने अभियानको हिसाबले भनिराख्दाखेरि जसरी कुरा आएको छ, चाइनिज कम्पनीको कुरा पनि आयो कि प्रतिवेदनमाथि विज्ञप्ति गलत भयो भन्ने खालको विज्ञप्ति पनि आएको भन्ने कुरा मैले अलिकति हेरेँ र मलाई लाग्छ केही कुराहरू भनौँ न अब कुराहरू सुनिराख्दाखेरि कोही भुक्तानीहरू पनि नपाएको जस्तो पनि उताबाट पनि गुनासोहरू सुन्ने गरेको अवस्था छ। यदि त्यो के हो त्यसको पनि कम्तीमा बोलाएर तिनीहरूलाई बोलाएर एउटा के हो त तपाईँहरूको वास्तविक समस्या के हो, यसमा किन यस्तो त्रुटि देखेको छ, किन समस्या भयो, समस्यालाई कसरी समाधान गर्ने विषयमा कम्तीमा सोधपुछ गरेर एउटा क्लियर कट तरिकाले प्रतिवेदनमै उल्लेख गरेर आएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो बुझाइमा छ। र जुन खालको आएको छ अलिकति हामी इगो नराखेर एउटा निष्पक्ष ढङ्गले के हामी निष्पक्ष ढङ्गले प्रतिवेदन तयार पार्नु पर्थ्यो। अलिकति भनौँ न एउटा इगो र पूर्वाग्रह तरिकाले पूर्वाग्रही राख्ने गरी नै अब यही बेलामा हो, अब पालो यही बेला हो जाक्ने, कसैलाई यही बेलामा उ गर्ने भन्ने खालको अलिकति त्यो खालको प्रतिवेदनमा देखिरहेको छ। त्यो चाहिँ नहोस्, किनकि हामी एउटा सांसदको भूमिका के हुन्छ भने सही र सत्यको पक्षमा हरेक पल हामी निष्पक्ष ढङ्गले हामीले आवाज उठाइराख्नुपर्छ, मेरो बुझाइ छ। त्यसले गर्दाखेरि हामी यो प्रतिवेदनमा हामी एउटा गहिराइमा गएर जसरी अघि हाम्रो माननीय योगेश भट्टराईजीले राख्नुभएको कुरामा सहमत छु, माननीय राजेन्द्र केसीजीले राख्नुभएको विषयमा सहमत छु, तर अझ हामी अलि हतार नगरेर अझ छलफल 2 दिन लागोस् 3 दिन लागोस्, अझ छलफल गहिराइमा उठोस् र अझ छलफलबाट निचोडमा जाओस् भन्ने मेरो बुझाइ छ। किनकि हामी हतार हतार प्रतिवेदनलाई हामी तुरुन्तै पास गरिदिने तुरुन्तै पठाउने भन्ने विषयमा अझ यसमा छलफलबाट अलि सबै मान्यहरू क्लियर भएर अगाडि बढ्दाखेरि अझ उत्तम होला भन्ने मेरो बुझाइ छ। र म यति नै भन्दै फेरि पनि म भन्न चाहन्छु, जसरी हामी एउटा एकरूपताको साथ लेखा समितिमा हामी बसिराख्दाखेरि हामी एउटा सामूहिकतामा अगाडि बढ्ने जुन खालको प्रयत्न भइरहेछ त्यो बढ्नुपर्छ र त्यो निष्पक्ष ढङ्गले नै बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।
सम्बन्धित निकायसँग ठिक छ, ट्याक्स दोहोरो ट्याक्समा चाहिँ तिमीहरूले गर्नुपर्छ, केही अन्य थप काम गर्नुपर्छ भने तिमीहरू यो काम गर, यो काम तिमीहरूले गर्न बाँकी रहेछ भनेर हामीले उनीहरूलाई त्यो पहलबाट चाहिँ हामीले काम गराउन सकेको भए बढी बुद्धिमानी हुन्थ्यो होला। खैर यो केही छैन, अहिले यो प्रतिवेदन आएको छ। यी सबै कुराहरूमा चाहिँ केन्द्रित रहेर हामीले एउटा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले एउटा सन्तुलनमा राख्ने गरी हामी अगाडि बढ्नुपर्छ र यसले चाहिँ नि एउटा नकारात्मक म्यासेज दिने गरी हामी अगाडि बढ्नु हुँदैन भन्ने मेरो चाहिँ नि सुझाव रहेको छ। धन्यवाद।
कम रकम कबुल गर्ने निर्माण व्यवसायीको रकम प्राधिकरणले लागतभन्दा झन्डै दोब्बर हुन आउँछ अनि सरकारले एउटा समिति बनाउँछ। त्यो समितिले प्राधिकरणको दोब्बर डकुमेन्ट BOQ मोडलका निर्माण व्यवसायीको कबुल रकम EPC को मोडलमा भयो भनेर निष्कर्ष निकाल्दै प्राधिकरणले सुरुमा निर्धारण गरेको लागत अनुमानभन्दा धेरै हुने गरी लागत अनुमान तयार गर्छ। यो भन्दा गैर जिम्मेवार के हुन सक्छ? जब अर्थ मन्त्रालयले EPC मोडलमा ठेक्का आह्वान गर्न स्वीकृति दिन्छ भने प्राधिकरणले BOQ को आधारमा किन कागजात निर्माण गर्यो? यो अत्यन्तै गम्भीर विषय छ। विदेशी दात्री निकायले ऋण दिँदा उनीहरूले नै भनेका निर्माण व्यवसायीहरू मात्रै प्रतिबद्धमा भाग लिन पाउने, तर ती निर्माण व्यवसायीहरूले आफ्नो टेक्निकल क्वालिफिकेसन पास नगरेको भए पनि, अनुभव चाहिने जति नभए पनि उनीहरूलाई नै ठेक्का दिनुपर्ने हो होइन? यो ठेक्काका प्रतिस्पर्धा गरेका कुनै पनि कम्पनीले चाहिँ बराबर एयरपोर्टको काम गरेको छ छैन त्यो पनि उनीहरूलाई नै दिनुपर्ने के प्रश्न हुन जरुरी छैन? र छिन्ने डाँडाको यो निकै आइराखेको है, यो मैले पनि बेला बेलामा सुन्ने गरेको थिएँ कि यो माटो कटान पोखरा जाँदा पनि त्यहाँको मान्छेहरूले अनियमितता माटो कटानमा भाषा हुने। वास्तवमा हामीलाई यो टेक्निकल विषय हो। हामी माननीयहरूले, मलाई लाग्छ यहाँ उपस्थिति धेरै माननीयहरूलाई यो टेक्निकल विषयमा अलिकता अध्ययनै, अलिकता अरू मान्यज्यूले पनि भन्नुभयो, राजन केसी मान्यज्यूले पनि भन्नुभयो, हाम्रो टेक्निकल विषय पनि हो। यो छिन्ने डाँडाको कटानमा सुरुमा जुन 30 मिटरको काट्ने भनेर लेखिए पनि 40 मिटर कटान गरिएको, उक्त कटान गर्न लाग्ने सम्पूर्ण खर्च मूल सम्झौता बमोजिम निर्माण व्यवसायीले नै गर्ने भनिएकोमा प्राधिकरणले बाट लगभग 32 करोड पैसा उक्त कार्यको लागि निकासा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण व्यवसायीको क्यान CAMC बीच भएको मूल सम्झौता विपरीत कर छुट दिएको छ। धावन मार्गको लम्बाइ है, यो मलाई पनि अलिकता यो मैले हिजो अलिकता सरसर गर्दा धावन मार्गको लम्बाइ सम्पूर्ण काम नसकिँदै सम्पन्नताको प्रमाणपत्र दिएको छ भन्ने छ। प्राविधिक अध्ययन DPR, EIA लगायत विभिन्न रिपोर्टहरूमा गम्भीर त्रुटि पाइएको छ। व्यावसायिक सञ्चालकका लागि ठोस कार्ययोजना बनाइएको पनि देखिएन। लगायत यावत कमी कमजोरीहरू प्रारम्भिक स्थलगत अनुगमनमा देखिएका छन्। त्यसकारण यसमा गम्भीर छानबिन हुनुको विकल्प छैन। तर अनियमितता संलग्न पदाधिकारीहरू भनेर केही व्यक्तिहरूको नाम किटान गरेका छौँ भने यही प्रतिवेदनले देखाएको त्रुटि भए गरेका अत्यन्त कैयौँ व्यक्तिहरूको नाम किटान गरेको छैन। यदि हामीले प्राप्त गरेको टिओआरमा जो जो जसले अनियमितता गरेको छ सबैको नाम किटान गर्नुपर्ने छ भने सबैको गरौँ न, होइन भने कुन कालखण्डमा कसले के के कस्तो अनियमितता गरेको अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्ने निर्देशन गरौँ न। तर यो वा त्यो यस्तो गम्भीर अनियमितता भएको परियोजना ओझेलमा नपरोस्। निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायलाई निर्देशन गरौँ। जय नेपाल, धन्यवाद।
म बढी कुरा चाहिँ दोहोऱ्याउन चाहन्न। हाम्रो योगेश मान्यजी लगायत हाम्रो अरू मान्यजी, हाम्रो खास गरी ज्वाला मान्यज्यूले पनि कुरा राख्नुभयो, आचुजीले पनि राख्नुभयो कि सम्बन्धित ठाउँमा यो कसरी बढियो त्यसको बारेमा पनि तिनवटा अध्ययन देखाइएको छ। के कारणले हो, कारण त त्यहाँ प्रश्न आएको छ, के के कारणले जो है त्यो योजनाको लागत चाहिँ बढिएको छ, त्यसमा प्रश्न हुनुपर्ने हो। त्यसपछि त्यहाँ उडान भइरहेको छ, आएकाले त्यहाँ दिइसकेको चिजलाई कसरी प्रमाणित भयो त्यो पनि जानुपर्ने हो। एउटा टेक्निकली कुरामा त्यहाँ अध्ययन गर्दाखेरि टेक्निकली टिमसँगै थियो कि पछि आएर टिमसँग हामी चाहिँ प्रयास गरेर हामी यो सबै चिज बनाएको हौँ, त्यसमा पनि मेरो जिज्ञासा छ। केही केही कुरा लागतको कुरामा रनवेको कुरा आएको छ, रनवे कुन मोडलमा बनाउनु पर्ने त्यसमा लागत बढिएको छ, किनकि पोखराको स्पेसली त्यो रनवे गौतम बुद्धमा त्यो रनवे चाहिँ बनाइएको छैन, त्यहाँ लागत कम छ। त्यहाँ त्यो अर्को मोडलको चाहिँ रनवे बनाइएको कारणले लागत बढेको छ यहाँ, त्यो पनि एउटा आएको छ कुरा। त्यो सबै चिजको खास गरी जो नामको कुरा आएको छ, नामका त्यस्तै चाहिँ हाँचुवाको भरमा हामी चाहिँ नाम कसैको नराख्ने राम्रो हुन्छ, किनकि सम्बन्धित निकायबाट त्यो चाहिँ क्लियर भइसकेपछि त्यो राख्दा राम्रो देखिन्छ। किनकि यहाँ हामी मात्र चाहिँ सिफारिस गरेर अख्तियारमा या अरू सम्बन्धित निकायमा पठाउँदाखेरि यसको लेखा समितिको पनि एउटा कुरा पनि उठ्छ कि उहाँहरूले यसै औचित्य नठहरिए देखिएको पनि उहाँले पठाइदिनु भएको छ। त्यसमा मेरो चाहिँ एउटा खास गरी भैरवाको सबै साथीहरूले मेहनत गरेर जहाँ जहाँ कमजोरी देखिएको छ त उहाँ लिएर आउनुभएछ, त्यसको म अझै सूक्ष्म तरिकाले यसले प्रतिवेदनमा चाहिँ जुन कुरा छुटिएको छ त्यो पनि देख्नुपर्ने हो। अब त्यसपछि अरू कुरा केही थप हुन्छ भने कुरा राख्छु। धन्यवाद।
आइपुग्नु भएको छ। म उहाँलाई चाहिँ यो समग्र प्रतिवेदन र फरक मतको विषयसँग आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक आग्रह गर्छु।
सभापति महोदय, माननीयज्यूहरू र मिडियाको साथीहरू, ए त्यति धेरै के चाहियो। मैले भनेकै थिएँ जिल्लामा काम थियो र म 2, 2:30 बजे आइपुग्छु भनेको थिएँ। अब अहिले छलफल भइरहेको विषय पोखरा हो कि भैरवा हो? पोखरा। अर्को मैले एउटा कुरा के भने, समितिमा मैले पटक पटक केही मेथोडोलोजीको कुरा पनि उठाएको थिएँ, फ्याक्ट फाइन्डिङको हिसाबले। तपाईँले कति बेर बोल्नुभयो? तपाईँ बोल्नु नि त, मैले दिइहालेँ टाइम। ओके, मलाई केही पनि भनेको छैन, म त्यति लामो केही छैन भनिरहेको छु सुरुमै, भनेपछि नेपालीमै बोलेको छु त हजुर। उहाँ मधेसी होइन नि। अब ठिक छ, टाइम कसले कति लिनुहुन्छ भन्दा पनि विषय के हो भन्ने कुरा पनि हुन्छ मेजर। र मैले फरक मत भनेर सभापतिज्यूले भन्नुभयो, फरक मत चाहिँ होइन, फरक मत चाहिँ होइन। एक प्रकारले भन्नुहुन्छ भने पूरक मत हो। पूरक मत के हो भने त्यो प्रतिवेदनको विषयमा मेहनत भयो कि भएन, भएको छ, तर त्यसको केही चिजहरूमा मेरो अलिकति यो पुगेन भन्ने छ। अब हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्थ्यौँ त्यो तथ्याङ्कहरू चाहिँ त्यसरी गएन। मैले हिजो पनि एउटा सम्बन्धित साइटको होला, साइट चाहिँ के भन्छ त्यो चाइनिज जल जुन कम्पनीले काम गरेको छ उसको पनि एउटा विज्ञप्ति देखाएको थिएँ। मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ। तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो। असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्कका ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइनौँ, हामी मार्गदर्शक, सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। बाह्रमा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो? पेमेन्ट टोटल गरिसकेको अवस्था हो कि होइन? के कारणले पेमेन्टको अवस्थाको पोजिसन कहाँ पुगेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ। त्यसैले प्रश्न कुनै के बजारमा चल्छ भन्ने मलाई not a matter. राज्यको जिम्मेवार संस्थालेहरूले दुई देशसँग जोडिएर त्यसका कम्पनी कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अहिलेपछि त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिमा मन्त्री आउनुहुन्न भन्ने के पनि थिएन, नआएको भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न चाहिँ मलाई लाग्छ कोही इन्जिनियरहरू हुनुहुन्छ होला अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ, कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनुहोला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नुहोला र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि एडी के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले जो कसैले भने पनि उसले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई, किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ? ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप भयो, स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा हो, त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त, त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभापतिज्यू, एकदम प्रश्न छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिले समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन। म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रष्ट छ कुरा, प्रष्ट छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरेको छ, पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने कहिले कोसित मिल्ने कुरा त्यही हो, कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिया छ होइन। त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा। मेरो मत यति हो, मैले फरक राय बजाएको होइन, थप अध्ययन चाहिँ जरुरी छ भन्ने मत हो। मैले संयोजकज्यूलाई पनि दुई चार पटै प्रष्टै मैले भनेको छु। यति हो मेरो कुरा। धन्यवाद। ल अब सकियो।